सबैलाई नमस्कार। म अर्जुन भूषाल, म यतिखेर सिन्धुपाल्चोक छु। सिन्धुपाल्चोक साँगा चौतारागढी नगरपालिका, यो वडा नम्बर 10, यो खत्री थोकमा आइपुगेको छु। विशेष गरी स्वस्तिका बहिनीको हामी नागरिकता बनाउने क्रममा गाउँमा आएका छौँ। उहाँको यो जन्म बुवा जे होस्, बुवाहरूको जन्मस्थान, पहिलाको उहाँहरूको ठेगाना यहाँ रहेछ। यहाँ आउने क्रममा उहाँको मुचुल्का उठाउनु पर्ने जो समाजले पनि स्वीकार्नु पर्यो, यो घटना अलिक फरक प्रसङ्गको घटना भएको कारणले यहाँ सिङ्गो समाज जम्मा हुनुभएको छ। म सबैलाई नमस्कार है, बुवा आमा सबैजनालाई सम्मान। र आज डबल काम हुँदैछ, एउटा स्वस्तिका नानीको नागरिकताका लागि यहाँ मुचुल्का बन्दैछ भने अर्को सामाजिक सुरक्षा भत्ता होला सम्भवतः। उहाँहरूका आफ्ना चाहिँ वडाले घर घरै पुऱ्याएर घर घरै पुगेर भत्ता कार्ड नवीकरण चाहिँ गरिदिने यो एउटा काम देखेँ। म एकदमै गर्वान्वित भएँ यो गाउँमा आज वडा अध्यक्षज्यू, यहाँको वडा सचिवज्यूहरूको यो प्रयासले साँच्चीकै मेरो मन छोयो। आज एउटा यो ठाउँ आज वृद्ध अवस्थाका मेरा भगवान रूपी आमाहरू त माथिल्लो बाटोमा भएको वडा कार्यालय पुग्न कति गाह्रो छ, त्यसलाई मध्यनजर गर्दै एउटा असल जनप्रतिनिधिहरूले थालेको यो शुभ कार्य देख्न पाउँदा म खुसी छु। आमाहरू धेरैजना हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ जो आफ्नो भत्ता नवीकरण गर्ने के के हुन्छ नि काममा आइपुगेका छौँ। भित्र मुचुल्का बन्दैछ। स्वस्तिका ठिक छ?
ठिक छ।
अरू के छ त? आयो यहाँ कस्तो लाग्यो त ठाउँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो? फर्स्ट टाइम है?
हजुर।
सबैजना हेर त, सबैलाई सबै तिमीलाई यहाँ कुरेर बस्नु भएको रहेछ। चिन्छिन् यिनले अब सबैजनालाई। एकदमै भित्र काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ भित्र मुचुल्का काम हुँदैछ। हाम्रो वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, वडा सचिवज्यू यहाँ हुनुहुन्छ। नमस्कार अध्यक्षज्यू, आराम हुनुहुन्छ?
नमस्कार हजुर। हजुर एकदमै सर, सबै ठिकै छ हजुर।
सुनाउनुहोस् नयाँ नौलो। आज यो जमघट, यो मुचुल्का पनि बन्दैछ र अर्को कुरा हजुरको यो अनुकरणीय कर्म रहेछ।
हजुर
यो कहिलेदेखि थालनी गर्नुभयो यसरी घर घरै पुग्ने?
हजुर। यो चाहिँ हामीले 2079 सालमा हामी निर्वाचित भएर आइसकेपछि ज्येष्ठ नागरिकहरूको जो समस्या देखेर त्यो माथि पनि हाम्रो यो भूगोल पनि असाध्यै ठुलो, यो भत्ता लिन जाने ब्याङ्कको लाइन देखिसकेपछि हामीले सामाजिक सुरक्षा भत्ता चाहिँ घर घरमै लिएर वितरण गर्ने गरेको थियौँ र त्यस सँगसँगै यो भत्ता कार्ड नवीकरणको पनि कामहरू चाहिँ चलिरहेको थियो।
हजुर
तर यसपालिबाट चाहिँ नेपाल सरकारले के गरिदियो भने बायोमेट्रिक, अनिवार्य बायोमेट्रिक गर्नुपर्ने, लेप्चे लाउनु पर्ने भएको हुँदा उहाँहरूलाई अझ यो सहजताको लागि चाहिँ हामी घर घरमै आएर यही भत्ता कार्ड नवीकरणको काम पनि भइरहेको। र अब एउटा हाम्रो बहिनी, हाम्रो चेली स्वस्तिका बहिनीको चाहिँ अब यो खालको एउटा सामाजिक सञ्जालबाट चाहिँ हामीले थाहा पायौँ होइन, हाम्रै 10 नम्बरको हुनुहुँदो रहेछ र उहाँको चाहिँ आज यो नागरिकताको लागि र जन्मदर्ताको लागि चाहिँ यो प्रोसेसको लागि आज उहाँकै टोल, यो स्वस्तिका बहिनीकै टोल हो यो खत्रीथोक भन्ने ठाउँ चाहिँ, उहाँकै टोलबाट चाहिँ यो कार्यक्रम पनि गर्दै गर्दा आज नागरिकताको लागि जो मुचुल्का तयार गर्नु पर्यो त्यसको लागि नै अलिकति सबैजना यहाँ जमघट भएको बेला भएको छ।
हो, स्वस्तिका नानी एकदमै धन्यवाद हजुरको यो असल कर्मका लागि। सधैँभरि साथ छ है। यस्ता असल जनप्रतिनिधि, भर्खरको युथ युवा दाई जसले यो समाजका लागि कर्म गर्दै हुनुहुन्छ, अझ धेरै राम्रो कर्म गर्ने हजुरलाई ऊर्जा मिलोस्।
हस्, धन्यवाद हजुर। हजुर
हाम्रो तर्फबाट केही साथ दिनुपर्ने खण्डमा हरेक समय यो वडाका लागि साथ रहन्छ। कोही दुःख विराममा पर्ला, अप्ठ्यारोमा पर्ला, समस्यामा पर्ला, उपचार गर्न आर्थिक अभाव भएर वडाले गर्ने त गर्नु होला, अरू नसकेको खण्डमा पनि साथ रहने बाचा गरेँ है दाइ। Thank you so much, भेट्न पाएँ। यति धेरै सहजीकरण गरिदिनु भयो। हिजोदेखि दाइसँग बारम्बार कुरा हुन पाएको छ। यति धेरै असल जनप्रतिनिधि, उहाँको एउटा यो सरलताको म औधी प्रशंसक पनि हुँ। यहाँ सचिवजी हुनुहुन्छ, उहाँले पनि बारम्बार यो हाम्रो यो केसलाई नजिकबाट बुझेर यसलाई यसरी बनाउनुपर्छ भनेर धेरै सल्लाह दिनुभयो। एकदमै नमस्कार है, धन्यवाद। आज एउटा दुःख सङ्घर्ष गरेर पढेर आज सेवा गर्न आउनु भएको छ यहाँ ठाउँमा, केही भन्नुहुन्छ?
देखाउँ कि भने धेरै खुसी लागेको छ बहिनीलाई भेट्न पाइयो। मलाई चाहिँ उहाँलाई पालन पोषण गर्ने आमालाई चाहिँ एकदमै भेट्ने मन थियो।
माथि हो हजुरकै कार्यालयमा हुनुहुन्छ, फेरि हजुर तल यहाँ हुनुहुँदैछ।
अब आज भेट्न नपाइने भयो र ठिकै छ, यो काम होस्। जन्मदर्ताको लागि चाहिँ डकुमेन्टहरू छोडिदिनु होला, हामी सच्याएर पठाइदिन्छौँ, फेरि दोहोऱ्याएर आइराख्नु पर्दैन त्यसको लागि।
हस् हस्, thank you, धन्यवाद है। हस्, धन्यवाद हजुरको यो कर्मलाई। बुवालाई पनि धन्यवाद, यहाँ मुचुल्का लेख्दै हुनुहुन्छ। बुवा आराम हुनुहुन्छ नि? हाम्रो कपिल दाई आउनु भएको छ, आदरणीय दाई, सञ्चारकर्मी हुनुहुन्छ, सामाजिक रूपमा धेरै सहयोग गर्ने एउटा प्रिय मान्छे हुनुहुन्छ। अनलाइन खबरमा आबद्ध भएर सिङ्गो नेपाली समाजलाई एउटा असल म्यासेज सम्प्रेषण गर्नुभएको छ। आदरणीय दाई हुनुभयो, मेरो साथी विनोदजी आउनु भएको छ, यता हाम्रो अनिलजी आउनु भएको छ, यता स्वयं स्वस्तिकाको बुवा आउनु भएको छ। अब विगतमा उहाँले जे जे गरेको भयो नि अब गाली नगरौँ, एउटा हिजो बिर्सिनु भयो होला, हिजो जान्नु भएन होला, के गर्नुभयो उहाँको मूर्खताले गरेको भए पनि अब विगतलाई बिर्सेर उहाँलाई अब सबैले गाली नगरिदिन आग्रह गर्छु। धेरैले गाली गरेको पनि देखेँ, सायद उहाँको कर्मको गाली हो।
अब चाहिँ त्यस्तो नगर्न पनि आग्रह गर्छु। र आज सहजताका साथ म छोरीको नागरिकता बनाउँछु, सबै बनाइदिन्छु, मेरो तर्फबाट छोरीलाई गर्नुपर्ने सबै साथ दिन्छु। विगतलाई मलाई माफी दिनु होला भनेको कारणले पनि हामी यहाँसम्म आएका छौँ। एकदमै धन्यवाद। यही टोलको अभिभावक हुनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आराम हुनुहुन्छ?
आराम।
चिन्नुहुन्छ विष्णुलाई पहिलेदेखि?
विष्णुलाई वास्तवमा त म त चिन्दिनँ उहाँलाई। उहाँको मुमा चाहिँ आउनु भएको थियो भन्ने कुरा सुने हुँ। कृष्णबहादुर केसीले चाहिँ उहाँको मुवासँग चाहिँ बिहा गरेको भन्ने कुरो चाहिँ थाहा भयो। तर उहाँ चाहिँ हाम्रो कृष्णबहादुर केसीबाट चाहिँ जाय जन्म भएको होइन। उहाँ विष्णुबहादुर केसी भन्ने चाहिँ उहाँ चाहिँ आमाले चाहिँ बोनस ल्याउनु भएको हो खास, होइन।
जे होस् ठिक छ, विगतलाई बिर्सिदिउँ।
अब उहाँको मैले अझ भन्न खोजेँ, उहाँलाई बोनस ल्याए पनि उहाँलाई जुन नागरिकता दिने बाउ हुनुहुन्छ कृष्णबहादुर केसी, उहाँ चाहिँ अलिकता फराकिलो दिलको हुनुहुन्छ र उहाँले नागरिकता पाउनु भएको हो, नत्र भने उहाँले नागरिकता पाउनुहुन्न थियो, त्यस्तो अवस्था थियो पहिला।
ल विष्णु दाइ है, आफ्नो वडा आउनु भएको छ, त्यस्तो अवस्था हो पहिला।
र अहिले चाहिँ अब उहाँले पाउनुभयो, सहज भयो, राम्रो भयो। एउटा छोरीको कारणले पनि, उहाँको छोरीको कारणले पनि अहिले नेपाली नागरिक हो, नागरिकले नागरिकता पाउनुपर्छ। त्यसकारण चाहिँ उहाँलाई सहज गरिदिनु चाहिँ हाम्रो समाजको कर्तव्य हो।
धन्यवाद एकदमै हजुरहरूको यो सरलताका लागि। अध्यक्षज्यू यहाँ निरन्तर रूपमा बिहानदेखि जनताको सेवामा। अब यो टोल सकेर फेरि अन्त पनि होला।
हजुर।
भगवान्, यो पहाडी भेगमा कति गाह्रो छ। ल एकदमै हजुरहरूले एउटा असल जनप्रतिनिधि पाउनु भएको रहेछ, असल वडा अध्यक्ष पाउनु भएको छ। एकचोटि तालीले सम्मान गरौँ, घर घरै आएर यो प्रेम गर्ने अध्यक्षज्यूलाई सम्मान गरौँ। वडा सचिव गरिरहनु भएको ए ल, हाम्रो वडा सचिवले पनि कति राम्रो कर्म गर्नु भएको छ। यहाँको जनप्रतिनिधि, वडा सदस्य, सबै सदस्यहरू हजुर भन्नुहोस्
यहाँ गइरहेछ। अब अर्को तालमा ऊ माथि अध्यक्षमा पुग्छन्।
हो।
हो, फरक छैन, फरक छैन।
ए ल ल, आशीर्वाद दिनुहोस्।
आशीर्वाद छ, धन्यवाद छ। ल।
ल ल, एकदमै धन्यवाद। यो मानवीय कर्ममा यो 10 नम्बर वडाले जुन प्रयत्न गर्दैछ, आज स्वस्तिकाको जीवनलाई नयाँ उचाइमा पुर्याउन जुन कर्म गर्दैछ, यसका लागि सिङ्गो वडावासीहरू, यो नगरपालिकाको 10 नम्बर वडावासीहरू सबैलाई धन्यवाद। यहाँका जनप्रतिनिधिहरूलाई धन्यवाद, यहाँका कर्मचारीहरूलाई धन्यवाद, हरेक क्षेत्रमा कर्म गर्ने यहाँका सामाजिक राजनीतिक व्यक्तित्वहरू, हरेक दलका नेतृत्वकर्ताहरू सबैप्रति सम्मान। सामाजिक रूपमा कहिले कहिले अप्ठ्यारो स्थितिलाई पनि सहजताका साथ बनाइदिनुपर्छ, जसको जीवनलाई बदल्नुपर्छ भन्ने जुन सोच यो वडाले राख्यो, यसका लागि साधुवाद। हामी थप नागरिकता बनाउन अब जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक जाँदैछौँ, चौतारा, त्यसपछि त्यहाँबाट नागरिकता बन्छ। थप पढाइका लागि हामीले एनाउन्समेन्ट गर्नेछौँ, उसको जीवनलाई सुन्दर बनाउन प्रयत्न गर्नेछौँ। विशुद्ध रूपमा यो सामाजिक कर्म हो। यो कर्ममा आज सुरुवात हामीले गऱ्यौँ होला, तर यो सुरुवातलाई सफल बनाउन धेरैको साथ छ। ती सबै व्यक्तित्वलाई धन्यवाद दिँदै म फेरि पनि यो वडावासीहरूलाई धन्यवाद। केही गाह्रो अप्ठ्यारो पर्दा यो वडासँग मेरो साथ छ, सधैँ सहयोग रहनेछ। वृद्ध अवस्थाका भगवान रूपी आमा जसले आफ्नो आशा अपेक्षा राखेर आशाताका साथ वडा अध्यक्षलाई भेट्न पाउने अवस्था छ, गाउँ गाउँै वडा अध्यक्ष वडा सचिव पुगेर सहयोग गर्ने अवस्था बनेको छ। यो अरू जनप्रतिनिधिहरूले पनि सिक्न जरुरी छ, अरू जनप्रतिनिधिहरूले पनि जान्न जरुरी छ। यति बोले सबैलाई धन्यवाद, नमस्कार।